सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईको उमेर 50 वर्षभन्दा माथि भइरहेको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, यो भिडियोमा मुख्य 5वटा अत्यन्त महत्त्वपूर्ण र अत्यन्त फाइदाजनक खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाई निरन्तर रूपमा गरिदिनु भयो भने यसले तपाईलाई लामो उमेरसम्म बिना कुनै बिमारी, बिना कुनै स्वास्थ्य समस्या बाँच्नको लागि मद्दत पुर्याउने कार्य गर्छ, यानि कि पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न तपाईलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, 50 वर्षभन्दा माथि उमेर भइसके पछाडि जुन अनिवार्य खानुपर्ने 5वटा जडीबुटी छ अथवा 5वटा खानेकुरा छ, त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ ओखरको सेवन। साथीहरू, बढ्दो उमेरमा यानि कि 50 वर्षभन्दा माथि जब हाम्रो उमेर हुन थाल्छ त्यति बेला हामीलाई विभिन्न किसिमको मानसिक स्वास्थ्य समस्या उत्पन्न हुने खतरा बनिरहेको हुन्छ, जस्तै भुल्ने समस्या, अनिद्राको समस्या, चिन्ता, तनाव र थकान जस्ता समस्याहरू हुने खतरा बनिरहेको हुन्छ। त्यस्तो अवस्थामा यदि हामी नियमित रूपमा ओखरको सेवन गर्ने हो भने यसले हामीले ती समस्याबाट बचाउन हामीले मद्दत पुर्याउँछ। ओखरभित्र प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड र पोलिफेनल्स रहेको हुन्छ, जसलाई ब्रेनको लागि अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, ओखरमा रहेको ओमेगा 3 फ्याटी एसिडले ब्रेनको फंक्सनलाई राम्रो गराउन मद्दत पुर्याउँछ, ब्रेनभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ, ब्रेनभित्र रहेका कोषलाई स्वस्थ र त्यसलाई सुरक्षा प्रदान गर्न मद्दत पुर्याउँछ, हाम्रो स्मरण शक्तिलाई बढाउन हामीले मद्दत पुर्याइरहेको हुन्छ। साथै बढ्दो उमेरमा भुल्ने जुन समस्या सुरु हुन्छ वा एल्जाइमरको जुन समस्या सुरु हुन्छ त्यसबाट बचाउन यसले हामीले मद्दत पुर्याउने कार्य गर्छ। यसको साथसाथै साथीहरू, यसले रगतभित्र एलडीएल जुन खराब कोलेस्ट्रोल भनिन्छ त्यसको मात्रालाई घटाउन मद्दत पुर्याउँछ। साथै राम्रो कोलेस्ट्रोल जसलाई एचडीएल भनिन्छ त्यसको मात्रालाई बढाउन यसले हामीले मद्दत पुर्याउँछ। मुटुभित्र रहेको सुजन इन्फ्लामेसनलाई कम गर्न मद्दत पुर्याउँछ। रगत नलीको भित्री भाग जसलाई इन्डोथेलियम भनिन्छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। रगत नलीभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ। रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा यानि कि 50 वर्षभन्दा माथि यी हुन सक्ने जति पनि समस्याहरू छ त्यसबाट यसले हामीले धेरै हदसम्म बचाउन मद्दत पुर्याउँछ। त्यसकारण हामी नियमित रूपमा ओखरको सेवन गर्नुपर्छ। ओखरको मात्राको कुरा गर्ने भने साथीहरू, दैनिक 1 देखि लिएर 2 पिस मात्रै ओखरलाई साँझको समयमा एक कचौरा पानीभित्र भिजाएर राख्नुहोला। भोलि बिहान उठ्नुहोला, यसको बोक्रालाई फालेर यसलाई चबाई चबाई सेवन गर्नुहोला। साथीहरू, दोस्रो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। बढ्दो उमेरमा यानि कि 50 वर्षभन्दा माथि हाम्रो लागि लसुन अमृतको जस्तो काम गर्छ। साथीहरू, बढ्दो उमेरमा यानि कि 50 वर्षभन्दा माथि गइसके पछाडि हार्ट अट्याक हुने खतरा बनिरहेको हुन्छ, कोलेस्ट्रोल बढ्ने खतरा बनिरहेको हुन्छ, मुटुभित्र जुन ब्लकेजहरू छ त्यो हुने खतरा बनिरहेको हुन्छ। त्यस्तो अवस्थामा यदि हामी नियमित रूपमा काँचो लसुनको सेवन गर्ने हो भने यसले हामीलाई ती समस्याबाट बचाउन मद्दत पुर्याउँछ। साथीहरू, काँचो लसुनभित्र एलिसिन नामको कम्पाउन्ड रहेको हुन्छ, जसलाई हाम्रो मुटुको लागि र हाम्रो रगतको लागि अत्यन्त लाभकारी मानिएको छ। साथीहरू, एलिसिन नामको जुन कम्पाउन्ड हुन्छ यसले हाम्रो रगतलाई पातलो बनाउन हामीले मद्दत पुर्याउँछ, खराब किसिमको कोलेस्ट्रोललाई घटाउन मद्दत पुर्याउँछ, बढेको बीपीलाई कम गर्न मद्दत पुर्याउँछ, मुटुभित्र र रगत नलीभित्र रहेको सुजन इन्फ्लामेसनलाई घटाउन हामीले मद्दत पुर्याउँछ। साथै बढ्दो उमेरमा हाम्रो घुँडा दुख्ने समस्या हुने गर्छ, कम्मर दुख्ने समस्या हुने गर्छ र हामीलाई विभिन्न किसिमको संक्रामक बिमारी हुने खतरा बनिरहेको हुन्छ। त्यसको जोखिमबाट पनि यो काँचो लसुनले हामीले बचाउन मद्दत पुर्याउँछ। शरीरभित्र हुने सम्पूर्ण दुखाइलाई कम गर्न काँचो लसुनले हामीले सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि उमेर 50 वर्षभन्दा माथि छ भने नियमित रूपमा काँचो लसुनको सेवन अनिवार्य गर्नुहोला। यसको मात्राको कुरा गर्ने भने साथीहरू, 1 देखि लिएर 2 दाना काँचो लसुन दिनमा एक पटक यानि कि बिहानको समयमा नियमित रूपमा हामी सेवन गर्ने भने यो हाम्रो लागि पर्याप्त हुनेछ। साथीहरू, काँचो लसुनको सेवन गर्दा एउटा कुरा ख्याल गरिराख्नुहोला, यदि तपाईको ब्लड प्रेसर नियमित रूपमा कम भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवनबाट जोगिनुहोला। तेस्रो नम्बरमा रहेको छ अमलाको सेवन। हुन त अमलालाई हरेक उमेरको लागि अत्यन्त लाभकारी मानिएको छ, तर यदि तपाईको उमेर 50 प्लस भइसकेको छ भने त्यस्तो अवस्थामा अमलाको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, अमलाभित्र प्रशस्त मात्रामा भिटामिन सी र पोलिफेनल्स नामको पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ। साथीहरू, अमलाले एक भाषामा भन्ने भने हाम्रो जीवनलाई नवजीवन दिनको लागि अत्यधिक मात्रामा सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, यसले ब्रेनको फंक्सनलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, यसले किडनीको फंक्सनलाई राम्रो गराउन।
मद्दत पुर्याउँछ, मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, डायबिटिजको जोखिमबाट हामीलाई बचाउन मद्दत पुर्याउँछ, हाम्रा शरीरभित्र रहेका सम्पूर्ण कोषलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, हाम्रा शरीरका हरेक कोषलाई जवान बनाइराख्न मद्दत पुर्याउँछ, हाम्रो शरीरलाई विभिन्न किसिमको संक्रामक बिमारीको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ, हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। साथै यसले शरीरभित्र रगतको मात्रा कमी हुन दिँदैन, आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, आँखामा रोग लाग्न दिँदैन, यसले छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यसले कपाललाई बलियो, मजबुत र कालो बनाउन मद्दत पुर्याउँछ, यसले हाम्रो शरीरलाई सधैँभरि जवान बनाइराख्न मद्दत पुर्याउँछ, यसले हाम्रो शरीरमा भरपूर मात्रामा एनर्जी प्रदान गर्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि तपाईँको उमेर 50+ भइसकेको छ भने त्यस्तो अवस्थामा अमलाको सेवन अनिवार्य गर्नुहोला। यसको मात्राको कुरा गर्ने भने यदि काँचो अमला यानि कि ताजा फल पाइएको छ भने नियमित रूपमा एउटा अमला सेवन हाम्रो लागि पर्याप्त हुने गर्छ। यदि फल प्राप्त भएको छैन भने त्यस्तो अवस्थामा यसको पाउडरको सेवन गर्न सकिन्छ। पाउडरको सेवन गर्दाखेरि आधा चम्चा नियमित रूपमा सेवन गरियो भने हाम्रो लागि पर्याप्त हुन्छ। साथीहरू, चौथो नम्बरमा रहेको छ अश्वगन्धाको सेवन। साथीहरू, अश्वगन्धालाई हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभकारी मानिएको छ। 50+ उमेर भइसके पछाडि हामीले अत्यधिक मात्रामा चिन्ता, तनाव र थकान हुने गर्छ, शारीरिक कमजोरी हुने गर्छ, हाड कमजोर हुने गर्छ, जोर्नीमा दुखाइ हुने गर्छ, कम्मरमा दुखाइ हुने गर्छ। त्यस्तो अवस्थामा यदि हामी अश्वगन्धा चूर्णलाई नियमित रूपमा केही दिनसम्म मात्र सेवन गर्यौँ भने यसले हाम्रो चिन्तालाई कम गर्न मद्दत पुर्याउँछ, हाम्रो थकानलाई कम गर्न मद्दत पुर्याउँछ, हाम्रो शरीरभित्र उत्पन्न हुने जुन स्ट्रेस हर्मोन छ त्यसको मात्रालाई कम गर्न यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथसाथै हाम्रो अनिद्राको जुन समस्या छ त्यसलाई हटाउन मद्दत पुर्याउँछ, हाम्रो निद्रालाई मिठो बनाउन हामीले सहयोग पुर्याउने कार्य गर्छ। साथै यसले हाम्रो शरीरभित्र भरपूर मात्रामा शक्ति प्रदान गर्न मद्दत पुर्याउँछ, हाम्रा शरीरका सम्पूर्ण जोर्नीलाई स्वस्थ र बलियो बनाउन मद्दत पुर्याउँछ, हाम्रा शरीरका सम्पूर्ण हाडलाई स्वस्थ र तन्दुरुस्त बनाइराख्न हामीले मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, पुरुषहरूमा यसले टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ, जसको कारणले गर्दा पौरुष शक्ति मजबुत हुने गर्छ। यसको साथसाथै यसले हाम्रो ब्लड प्रेसरलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ, हाम्रो कोलेस्ट्रोललाई कन्ट्रोल गर्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने साथीहरू, अश्वगन्धा चूर्ण तपाईँ बजारमा जानुहोला, कुनै पनि आयुर्वेदिक पसलबाट राम्रो कम्पनीको किनेर ल्याउनुहोला, यसलाई आफ्नो घरमा राख्नुहोला। दैनिक एकपटक रातिको बेलामा एक कप तातो दुध लिनुहोला र त्यो दुधभित्र सानो चम्चाको आधा चम्चा भन्दा कम यानि कि 1/3 चम्चा पाउडर लिनुहोला र त्यही दुधभित्र राखिदिनुहोला, केही समयको लागि ढाकिदिनुहोला। जब दुधभित्र पाउडर पूर्ण रूपमा घुलिसकेको हुन्छ त्यस पछाडि यसलाई सेवन गरेर सुत्ने गर्नुहोला। लगातार यसको सेवन 30-40 दिनसम्म गरिदिनुहोला। त्यस पछाडि यसको सेवन केही दिनको लागि बन्द गरिदिनुहोला। पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्नुहोला। साथीहरू, पाँचौं नम्बरमा रहेको छ बेसारको सेवन। बेसार हेर्दाखेरि सामान्य छ, तर हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि यो अत्यन्त लाभकारी छ। साथीहरू, बेसारभित्र प्रचुर मात्रामा कर्क्युमिन नामको तत्त्व रहेको हुन्छ। यसको अलावा यसमा एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ। जब हामी नियमित रूपमा बेसारको सेवन गर्ने गर्छौँ त्यति बेला यसले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण सुजन इन्फ्लामेसनलाई घटाउन मद्दत पुर्याउँछ। यसको साथसाथै रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। हाम्रो शरीरका हरेक भागमा रहेका दुखाइलाई कम गर्न यसले हामीले सहयोग पुर्याउने कार्य गर्छ। जोर्नीलाई स्वस्थ बनाउन मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो मुटुलाई, हाम्रो लिभरलाई र हाम्रो ब्रेनलाई स्वस्थ राख्न हामीले सहयोग पुर्याउने कार्य गर्छ। यसले हाम्रो शरीरभित्र रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, बढ्दो उमेरमा वा 50+ उमेरमा हामीलाई हुन सक्ने जति पनि समस्याहरू छन् ती समस्याहरूबाट हाम्रो शरीरलाई बचाउनका लागि यो जुन 5वटा खानेकुरा छ अथवा जडीबुटी छ यो अत्यन्त लाभकारी छ, अत्यन्त प्रभावकारी छ। त्यसकारण यसमध्ये जुन तपाईँको घरमा उपलब्ध हुन्छ अघि भनेको मात्रा अनुसार त्यसको सेवन गरिराख्नुहोला। आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो जुन 5वटा जडीबुटी छ यदि तपाईँ सानो बच्चालाई दिन चाहनुहुन्छ, गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा कुनै गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने एकपटक उहाँको डाक्टरको सल्लाह अवश्य लिनुहोला, त्यस पछाडि मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरिरहेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।